दर्शकवृन्द नमस्कार। यो फोटो हेर्नुहोस् त, कस्तो असल मान्छे, भेटिएको पर्स र मोबाइल फिर्ता गरे इलाम सूर्योदय नगरपालिका फिक्कल पान्दमका सेवन राईले। पक्कै पनि यो अत्यन्तै शुभ खबर लिएर यहाँहरूमा आज हामी उपस्थित भएका छौँ। पुरा अवधिभरि हेर्नुहोला, इमान्दारिताको कमी छैन इलाम फिक्कलमा। र एउटा इमान्दारिताको असल नमुना इलाम फिक्कलबाट यो प्रदर्शन गर्न सेवन राईले सफल हुनुभएको छ। इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 9 पान्दमका सेवन राई एकजना कृषक हुनुहुन्छ र उहाँले केही दिन अगाडि मात्रै भारत गोपालधाराका मनोज सुब्बाले आफ्नो पर्स र मोबाइल बाटोमा यात्रा गर्ने क्रममा झार्नु भएको थियो र त्यो भेटेर उहाँले उहाँलाई हस्तान्तरण गर्नुभएको छ र यसमा हामीलाई रिपोर्टिङ लगायतका यो कार्यक्रममा सहजीकरण गर्नुभएको थियो सूर्योदय नगरपालिका 9 का धनबहादुर प्रधानले। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यो इलामबाट नेपालबाट एउटा नमुना, एउटा इमान्दारिताको उदाहरण भारतसम्म पुगेको छ, किनभने गोपालधारा इन्डियाका नागरिकको यो सामान हस्तान्तरण भएको छ र यस सन्दर्भको एउटा विशेष सामग्री अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ। जस आज चाहिँ उहाँले होइन तपाईँले पैसा र पर्स भेटिदिनु भयो, कसरी भेट्नुभयो थोरै बताइदिनुहोस् न।
हजुर। ए होइन, म चाहिँ होइन
हजुर
एक हप्ते काम मेरो सालो केटाको, म चाहिँ त्यसमा त्यो अब सिधा भन्छ या हामी चाहिँ उयो होइन त्यो सघाउने पुऱ्याउनु जाँदा चाहिँ यसो म सिगरेट खाने मान्छे, सिगरेट फालौँ भन्दा चाहिँ यस्तो थिएछ मोबाइल टल्क्यो, टिलिक्क टल्क्योदेखि अनि यसो हेरेँ, अनि बिहान उहाँसँग गफ गरेको, यस्तो यस्तो भयो भाइ, यसरी यसरी भन्नुहुँदै थियो।
हजुर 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 टल्क्यो। हजुर हजुर
अनि त्यहाँदेखि विश्वास लाग्दैन भनेर मैले यहाँ हाम्रो सङ्गमको मम्मीलाई देखाएँ, सुनाएँ।
हजुर हजुर हजुर
अनि मनोज सुब्बाको पो होला ज्वाइँ भन्नुभयो। अनि आइडेन्टिटी हेरेँ, उहाँकै रहेछ मनोज सुब्बा होइन।
ए हजुर हजुर
अनि मैले सम्पूर्णलाई भने जाँदा जाँदै यस्तो यस्तो कुरा गर्दै थियो, कहाँ हो के हो, उसको उसँग सम्पर्क को को छ मान्छे।
हजुर हजुर
अनि त्यो भएर चाहिँ अनि खबर गर्नु लगाएको मैले लाएपछि अनि मैले हिजो मात्रै होइन बेलुका यहाँ हाम्रो धनबहादुर भाइले फोन गरेको थियो मलाई।
हजुर
अनि लु तुरुन्तै आउनु, भोलि कति बजीतिर आउनु भन्नुभयो, 8 बजीतिर आउनु भन्यो। अनि अघि म यताउता काममा जानुपर्ने भएर फेरि त्यो भान्जीलाई फोन गरेर छिटो पठाइदिनु, म यताउता काममा जानुपर्छ भनेर चाहिँ अनि आइपुग्नु भएछ।
हजुर। जे होस् यस्तो मान्छे त हतपत भेटिँदैन नि त होइन। अब यसरी चाहिँ भेटेको कुरा दिने मान्छे त एकदमै यो त अरूलाई पनि प्रेरणा भयो।
हजुर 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 हजुर। मैले पहिला पनि भेटाएको एउटा बस मेरै उसमा, तर उहाँको चाहिँ त्यो भाइको चाहिँ लखिमपुरको भाइको रहेछ।
हजुर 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 हजुर
उहाँलाई उसको सबै डकुमेन्ट्सहरू के के लाइसेन्सहरू, उसको नागरिकताहरू सबै त्यो फोन नम्बर पनि रहेछ। अनि मैले फोन गरेँ, मलाई झन्डै झन्डै उल्टो हप्काउला जस्तो गर्यो। मैले यसरी झन् राम्रो गर्दैछु, उसले मलाई होइन धम्कीउला जस्तो गरेर झन्डै झन्डै पर्यो होइन।
हजुर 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 हजुर। तर त्यसो त भएन नि त, तपाईँ जस्तो मान्छे कहाँ भेटिन्छ र, हतपत भेटिँदैन नि त।
हजुर
हजुर धर्म हो, धर्म हो।
होइन, मेरो यो एउटा धर्म हो। मलाई यो उहाँको मोबाइल यो 20-25 हजारको, उहाँको यहाँ 11,000 आइसी थियो, उहाँ यो मैले लगेर मलाई यतिले पुग्ने भए चाहिँ म दिन्थिनँ।
हजुर हो, हजुर हजुर
अब म यस्तो बिहान उठेदेखि कति काम गर्छु उयो गर्छु, मलाई होइन मलाई माथिबाटै हेर्छ।
हो हेर्छ। कसरी हराउनु भयो थोरै, कहाँ कसरी कहाँबाट आउँदा हरायो?
हुन्छ, विशेष म मेरो आफ्नो बयान सुरु गर्नुभन्दा अघि फिक्कल सायद पत्रकार अनि नेपालवासी अनि यो टोलको विशेष भाइलाई पनि धन्यवाद दिनु पर्यो अनि विशेष हाम्रो पत्रकार भाइलाई पनि।
हजुर हजुर हजुर
यो चाहिँ खास म फुलको व्यवसाय अलिकति गर्ने अनि हाम्रो तल यहाँ पर हाम्रो एकजना बहिनी मन्जुकोमा दुईवटा फुल किनेँ अनि त्यहाँनिर चाहिँ त्यो मैले चाहिँ प्रायः मेरो ब्याग चाहिँ यो मनी ब्यागहरू प्रायः जस्तो ठुलो ब्यागमै राख्छु, म गोजीमा राख्दिनँ।
हजुर
अनि त्यहाँ चाहिँ त्यो सायद त्यो फुल किन्दा सायद मिस्टेक भयो होला जस्तो लाग्यो, सायद मलाई त्यो झरेको पनि होइन रहेछ, मैले राखेको बिर्सेछु भन्ने कुरो अहिले थाहा हुँदैछ। अनि भाइसँग सेयर गरेँ अनि भाइसँग, तर मलाई यसो हेर्दाखेरि भाइले अलिकति यो ठाउँको अलिकति केही अलिकति लिडरसिप पनि गर्छ होला जस्तो लाग्यो।
हजुर
अनि उहाँसँगले अलिकति मलाई उहाँलाई देख्ने बित्तिकै खालको सायद भाइले अलिकति यसको लागि निगरानी गर्छ होला जस्तो चाहिँ लागेको थियो, त्यो मलाई भित्रबाट भएको।
ए हजुर हजुर
अनि म निराशा भएर घरतिर फर्केँ। हुन चाहिँ 15,000 पैसा चाहिँ उता घरबाट लिएको, तर दोकानतिर अलिकति चापत्ती किनेँ, हाम्रो कर्म भएको हजुर गरेछु।
हजुर हजुर बाटोमा खर्च गर्दै आउनुभयो।
अनि यस 11,000 पैसा चाहिँ उहाँले मेरोमा छ। अनि यो मेरो मोबाइल अनि आइडेन्टिटीहरू सबै दिँदाखेरि चाहिँ सायद 11,000 पैसाको मलाई ठुलो लागेन, मेरो आइडेन्टिटी अनि मोबाइल, अनि मोबाइलमा मेरो धेरै जरुरीहरू पनि छ। अनि मलाई लाग्यो यो चाहिँ हाम्रो फर्स्ट यहाँ तल हाम्रो दिवस दाजुको घरदेखि लिएर हाम्रो मन्जु बहिनीको घरको आसपासमा कहीँ मैले सायद झऱ्यो होला भन्ने हिसाबमा थियो। सायद यो झरेको भन्दा पनि मैले राखेको बिर्सेछु। अनि म विशेष।
विशेष भाइलाई अनि उहाँको सम्पूर्ण परिवारलाई पनि म गोपालधारा पासङबाट हो।
कहाँ पो तपाईँको घर त कता भन्नुभयो? गोपालधारा। ए हजुर हजुर। के भन्नुहुन्छ उहाँलाई?
म एकदमै भाइको लागि यो एउटा भाइसँग नयाँ अब सम्बन्ध गाँसिँदै गर्दाखेरि म कहिले पनि बिर्सिने छुइनँ।
हजुर, यस्तो असल मान्छे त हतपत पाइँदैन नि त अहिलेको जमानामा, होइन?
हजुर ज्यू।
हजुर
अनि भाइलाई म भनिराख्नु पऱ्यो, कुनै शुभ अशुभ खबरहरूमा सायद मलाई पनि पत्रचार गर्नुहोला, म जरुरी उपस्थित हुन्छु पनि भन्नु पऱ्यो उहाँको सम्पूर्ण परिवारलाई।
हजुर हजुर हजुर, पक्कै पनि शुभमा मात्रै आउन पाइयोस् होइन, शुभ मात्रै होस् उहाँको।
हजुर ज्यू।
हुन्छ, ल हस्तान्तरण गरौँ त त्यसो भए।
हजुर हुन्छ, हुन्छ भाइ, धन्यवाद।
हजुर,
हुन्छ भाइ, धन्यवाद।
हस्। हजुर दर्शकबिन, यस्तो असल व्यक्ति पाउन अहिलेको जमानामा निकै मुस्किल छ, तर यस्तो असल व्यक्ति प्राप्त गर्दा गर्दा हामी पनि गर्वले छाती चौडा भएको छ र आदरणीय सेवन राईप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र पुष्प व्यवसाय लगायत गर्नुहुने आदरणीय मनोज सुब्बा जो नेपाल आउने जाने गरिरहनुहुन्छ, नेपालमा पनि उहाँको धेरै आफन्तहरू रहनुभएको छ, उहाँ पनि अत्यन्तै हँसिलो व्यक्तित्व हुनुहुन्छ र उहाँको यो पर्सभित्र इन्डियाको आधार कार्ड थियो, त्यसै गरी करिब 25,000 भन्दा माथिको प्लेन टिकट लगायत पनि रहेछ र अन्य महत्त्वपूर्ण कागजात र पैसा थियो भने मोबाइलभित्र त झन् उहाँको महत्त्वपूर्ण डकुमेन्ट थियो। यसर्थ यसरी आफ्नो हराइसकेको र एक हिसाबले माया मारिसकेको यो सामग्री उपलब्ध गराइदिनु भएकोमा मनोज सुब्बाले खुसी भएर केही पुरस्कार समेत सेवन राईलाई प्रदान गर्नुभएको थियो भने पक्कै पनि यो अत्यन्तै शुभ र राम्रो कुरा सबैले सिक्नुपर्ने जस्तो लाग्छ मलाई। यसर्थ यो सबैले सिक्नको लागि सबैमाझ पुर्याइदिनु हुन पनि अनुरोध गर्छु र यसरी भेटिएको यो सामग्री हस्तान्तरणको लागि महत्त्वपूर्ण समय र हामीलाई हाम्रो भिडियो बनाउनको लागि सहजीकरण गर्नुहुने आदरणीय समाजसेवी धनबहादुर प्रधानप्रति पनि हार्दिक आभार प्रकट गर्छु। सेवन राई जस्ता असल व्यक्ति अरू पनि धेरै जन्मिउन्, यही कामना गर्छु। नमस्कार।
हुन्छ, हुन्छ भाइ, धन्यवाद।
हस्,
हुन्छ।
धेरै धेरै धन्यवाद। साह्रै असल मान्छे होइन, हाम्रो सूर्योदय नगरपालिका वार्ड नम्बर 9 पान्दमको एउटा पान्दममा जे होस् प्रायः सबै असल नै हुनुहुन्छ र यो उदाहरण पनि भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।